ल, अब आज भनेको यो संयुक्त राष्ट्रसङ्घ हेर्नु त, संयुक्त राष्ट्रसङ्घ है, राष्ट्रसङ्घ। ल, अब डिटेल पढ्ने भन्नुहुन्छ, म डिटेलमै जान्छु, नआत्तिनु है, समय जति नै छ। चाहिने कुरा यहाँ एकदम राम्रोसँग बुझेर पढ्नु होला। पढ्ने बेलामा यो माइक पनि अन गरिदिएको छु, तपाईँहरू चाहिने कुरा बोल्दा पनि केही फरक पर्दैन, नचाहिने कुरा हल्ला नगर्नु होइन। आफै सुरक्षा पढ्ने साथीहरू एकदम अनुशासित हुनुहुन्छ, मलाई थाहा छ, अरूभन्दा धेरै अनुशासित हुनुहुन्छ, तैपनि अब धेरै अनुशासित पनि नहुनु है। अब सार्कका विशेषता भनेको देशका विशेषता पढाएको, सार्कमा हुने कुरा इम्पोर्टेन्ट कुरा लगभग त्यति नै हो। अब यो सार्क संयुक्त राष्ट्रसङ्घ भनेको के हो हेर्नु है। यो संयुक्त राष्ट्रसङ्घ भनेको जब 1914देखि 1918सम्म है, 1914देखि 1918सम्म के भयो त भन्दा विश्वमा प्रथम विश्वयुद्ध भयो। यो विश्वयुद्ध है, प्रथम विश्वयुद्ध भयो। यो हामीले के अरे विश्वको इतिहासमै पढ्छौँ। र अर्को कुरा, यो प्रथम विश्वयुद्ध भइसकेपछि विश्वका संरचनाहरू ध्वस्त भए है, विश्वका संरचनाहरू ध्वस्त भए। विश्वको यो संरचनाहरू विश्वमा शान्ति कायम गर्नको लागि, विश्वमा शान्ति कायम गर्नको लागि के गरियो त भन्दा 1920 जनवरी 10मा है, 1920 जनवरी 10मा के गरियो भन्दा लिग अफ नेसनको स्थापना गरियो। 1920 जनवरी 10मा के गरियो? राष्ट्रसङ्घको स्थापना गरियो। यसलाई के भन्छ? लिग अफ नेसन भन्छ है। लिग अफ नेसन भनेर संयुक्त राष्ट्रसङ्घ भनेको फरक कुरा हो। यो युएनओ भन्नु, युएन भन्नु एउटै हो है। यो लिग अफ नेसन भनेको राष्ट्रसङ्घको स्थापना 1920 जनवरी 10मा भयो र 1920 जनवरी 10मा स्थापना भएको राष्ट्रसङ्घले के गर्न सकेन त भन्दाखेरि 1930को चीन र जापानको युद्ध, अनि अर्को भनेको चाहिँ दक्षिण कोरिया र उत्तर कोरियाको युद्ध लगायतका इन्टरनल र एक्सटर्नल है, इन्टरनल र एक्सटर्नल युद्धहरूलाई के गर्न सकेन? रोक्न सकेन र विश्वलाई शान्ति कायम गर्न सकेन, विश्वमा शान्ति कायम गर्न सकेन। र विश्वमा शान्ति कायम गर्न नसकिसकेपछि है, विश्वमा शान्ति कायम गर्न नसकिसकेपछि अमेरिकी तत्कालीन राष्ट्रपति है, अमेरिकी तत्कालीन राष्ट्रपति को त भन्दाखेरि रुजवेल्टले है, अमेरिकी राष्ट्रपति रुजवेल्टले के गरे भन्दाखेरि यो यसमा अमेरिकी राष्ट्रपति है, अमेरिकी राष्ट्रपति रुजवेल्टले के गरे त भन्दा अब लिग अफ नेसनको काम छैन, अब राष्ट्रसङ्घको काम छैन, अब राष्ट्रसङ्घको विकल्प खोजिनुपर्छ। अब राष्ट्रसङ्घले विश्वमा शान्ति कायम गर्न सकेन, राष्ट्रसङ्घको प्रिन्सिपल र objective, mission vision goal objective अनुसार उसले काम गर्न सकेन, अब यसको विकल्प खोजिनुपर्छ भनेर के गरियो? संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापना गर्न पर्छ भन्ने कन्सेप्ट दिमागमा आयो। र दिमागमा आइसकेपछि के भयो त भन्नुहुन्छ भन्दा अमेरिकी राष्ट्रपतिले 1941 ठ्याक्कै डेट चाहिन्छ भने डिसेम्बर 12 का दिन, 1941 डिसेम्बर 12 का दिन अमेरिकी तत्कालीन राष्ट्रपति रुजवेल्टले अन्तर सम्बन्धको घोषणा है, अन्तर सम्बन्धको घोषणा भन्ने चाहिँ कार्यक्रम राखे। अन्तर सम्बन्धको घोषणा भनेको बैठक सञ्चालन गरे। यो नै संयुक्त राष्ट्रसङ्घ निर्माणको पहिलो बैठक हो। यो नै राष्ट्रसङ्घलाई संयुक्त राष्ट्रसङ्घमा रूपान्तरण गर्ने पहिलो बैठक हो। यसरी बुझ्नु पर्यो। र पहिलो बैठक हो। यसरी 1941देखि 1945सम्म है, 1941देखि 1945 अक्टोबर 24मा त के भएको हो? अक्टोबर 24मा त युएनओको स्थापना भएको। 1945 अक्टोबर 24मा युएनओको स्थापना भएको। र यो युएनओको स्थापना अवधारणादेखि युएनओको स्थापना आउने बेलासम्म के भयो त भन्दाखेरि 8वटा बैठक बसेका हुन्। 8वटा के गरे भन्दा बैठक बसेका हुन् है। 8वटा बैठक बसे। तपाईँलाई क्वेसन सोध्न सक्छ है, कतिवटा बैठक बसे भनेर क्वेसन सोध्न सक्छ। 8वटा बैठक बसेका हुन् है।
सर, यो अलिकति फर्स्टदेखि भनिदिनु त, मेरो नेट गएको थियो।
अब यहाँ सुन्नु, अब एकछिन, अब तपाईँको नेट गयो भनेर फेरि सुरुबाट भन्न त अब यहाँ फ्लो कहाँ बिग्रिन्छ, अहिले एकछिनपछि सुन्नु है। अब यसमा के छ त भन्दा 1945 अक्टोबर 24मा सम्म आउँदाखेरि 8वटा बैठक गएका थिए है, 8वटा बैठक भएका थिए।
त्यो आठवटा बैठक मध्ये के छ त भन्दा चारवटा बैठक चाहिँ के छन् त भन्दाखेरि महत्त्वपूर्ण छन्। चारवटा बैठक महत्त्वपूर्ण किन छन् र तपाईँ हामीले किन पढ्नुपर्छ, इक्जाममा किन सोध्छ भन्दाखेरि, किन सोध्छ त भन्दाखेरि यो किन भन्ने कुरा म एकछिनमा गर्छु। यसरी अवधारणा आउने बेलादेखि हालसम्म 1945 अक्टोबर 24मा आठवटा बैठक बसेका थिए। आठवटा बैठकमध्ये चारवटा बैठक इम्पोर्टेन्ट छन्। चारवटा बैठक किन इम्पोर्टेन्ट छन्, के के भएर बसे, किन बसे, हामीले डिटेल पढ्छौँ। आठवटा बैठकमध्ये चारवटा बैठक पढ्नु होला र यो संयुक्त राष्ट्रसङ्घको स्थापना यो हिसाबले चाहिँ अगाडि बढ्यो भन्ने तरिकाले पहिलो कुरा यो भनेको के हो, किन अवधारणा आयो, संयुक्त राष्ट्रसङ्घ भनेको के हो भनेको जस्तै नेपाल सरकारले नेपालको सिमानाभित्र शासन गर्छ, तपाईँलाई थाहा छ नि। अब अहिले नेट गएको थियो भन्नुहुन्थ्यो नि, सुन्नु राम्रोसँग है। यो के हो त भन्दाखेरि नेपाल सरकारले देशभित्र शासन गर्छ। पूर्वको ताप्लेजुङको ओलाङ चुङ्गोला, पश्चिमको कञ्चनपुरको दोधारा चाँदनी, उत्तरको हुम्लाको चाङ्ला भन्ज्याङ, दक्षिणको झापाको लोधाबारी, यी चारवटा पोइन्टभित्र नेपाल सरकारले शासन गर्छ भने संयुक्त राष्ट्रसङ्घले 193वटा राष्ट्रलाई शासन गर्छ। 193वटा राष्ट्रमा शान्ति कायम गर्नका लागि, 193वटा राष्ट्रलाई विश्वलाई के गर्नको लागि, युद्धको विभीषिकाबाट अन्त्य गर्नको लागि, युद्धको विभीषिकाबाट बचाउनको लागि, विश्वमा सुरक्षा कायम गर्नको लागि विधिवत रूपमा स्थापना भएको अन्तर्राष्ट्रिय सङ्गठनको नाम हो संयुक्त राष्ट्रसङ्घ है। संयुक्त राष्ट्रसङ्घ के हो? राष्ट्रसङ्घको विकल्प हो। संयुक्त राष्ट्रसङ्घको मुख्य कारण, संयुक्त राष्ट्रसङ्घको स्थापना हुनुको मुख्य कारण के हो? राष्ट्रसङ्घको असफलता हो। राष्ट्रसङ्घको असफलता, यसरी बुझ्नु पर्यो। ल, नेट गएको थियो, कुरा क्लियर बुझ्नुभयो?
सर, यसको के अरे स्थापना चाहिँ कहिले भयो हो?
स्थापना यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ तपाईँ यहाँ ध्यानै दिनुहुन्न, यहाँ हेर्नु त, 1945 अक्टोबर 24, यहाँ हेर्नु त।
त्यो कस्तो ऊ के भन्छ स्थापना भनेर नि अलिकति क्लियर लेखिदिनु न सर। त्यहाँ दुई तिनवटा लेखाएको छ कि 9 10 1 4 लेखाएको छ, फेरि माथि नि तल नि, अनि कस्तो गाह्रो भयो बुझ्नै।
ल, यहाँ पहिला पढाउने बेला नि एकदम राम्रोसँग ध्यान दिनु पर्यो है, तपाईँले पनि, म पनि लेख्छु, तपाईँले राम्रोसँग ध्यान दिनु पर्यो है। ल, अब यति भइसकेपछि के छ त भन्दाखेरि यसरी स्थापना यो तरिकाले संयुक्त राष्ट्रसङ्घको स्थापना यसरी आयो। अब दोस्रो नम्बरमा के छ, अब बल्ल मैले चाहिँ पढाउन सुरु गरेँ, हेर्नु है, अब बल्ल पढाउन सुरु गरेँ। अहिलेसम्मको त्यो त गफ मात्रै हो। अहिलेसम्म मैले के भने, संयुक्त राष्ट्रसङ्घ कसरी स्थापना भयो, संयुक्त राष्ट्रसङ्घ के हो भन्ने कुरा मैले भने। अब संयुक्त राष्ट्रसङ्घको है, संयुक्त राष्ट्रसङ्घको अवधारणा कहिले आयो? संयुक्त राष्ट्रसङ्घको अवधारणा है, संयुक्त राष्ट्रसङ्घको अवधारणा भनेर आयो भने संयुक्त राष्ट्रसङ्घको अवधारणा आउनेदेखि मैले के भने 1941देखि 1945सम्म आउने बेलामा आठवटा बैठक बसे। अघि भने मैले यो आठवटा बैठक बसे र संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? 1945 अक्टोबर 24मा भयो, अक्टोबर 24मा भयो। यो डेट त अब सोध्दै सोध्दैन कि, अलि अप्ठ्यारो डेट सोध्छ तपाईँले एक्जाम। 1945 अक्टोबर 24मा भयो र यो 1941देखि 1945सम्म आठवटा बैठक बसे। त्यसो भए पहिलो बैठक कहिले बस्यो त भनेर क्वेसन सोध्न सक्छ। अनि तेस्रो बैठक अर्को इम्पोर्टेन्ट छ, अहिले मैले चारवटा बैठक भनेको थिएँ नि, अर्को बैठक छैटौँ बैठक इम्पोर्टेन्ट छ, अर्को बैठक आठौँ बैठक इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट भन्ने कुरा म अब भन्छु है। यसरी यो तरिकाले बुझ्नु पर्यो। र पहिलो बैठक भनेको चाहिँ अमेरिकी राष्ट्रपति त्यो रुजवेल्टले के गरे त भन्दाखेरि चाहिँ यो अन्तर सम्बन्ध है, अन्तर सम्बन्धको घोषणा होइन, अन्तर सम्बन्धको घोषणा हो कि होइन, अन्तर सम्बन्धको घोषणा के गरे भन्दाखेरि अन्तर सम्बन्धको घोषणाबारे बैठक गरे। तेस्रो बैठकले के गरे, युएनओको नामाकरण गर्यो, त्यही भएर इम्पोर्टेन्ट छ, नामाकरण गर्यो है, युएनओको नामाकरण गर्यो। कुन बैठकले? तेस्रो बैठकले। छैटौँ बैठकले के गर्यो, युएनओको बडापत्र तयार गर्यो। बडापत्र त्यो 111 धाराको पढ्नुहुन्छ नि तपाईँले, बडापत्र तयार गरेको, बडापत्र भनेको 111वटा धाराको बडापत्र तयार गरेको कतिले हो? छैटौँ बैठकले हो।
अनि आठौँ बैठकले के गर्यो त भन्दाखेरि यो बडापत्रमा चाहिँ के गर्यो भन्दा बडापत्रमा हस्ताक्षर गर्यो, हस्ताक्षर गर्यो। त्यही भएर इम्पोर्टेन्ट छ। हस्ताक्षर कहिले गर्यो भनेर सोध्छ। अघि तपाईँ खालि युएनको स्थापना पढ्नुहुन्छ, यस्ता क्वेसन आउने जमाना गयो। अब अस्ति हेर्नु त असैलाई कस्ता क्वेसन सोधौ। तपाईँ त इन्सपेक्टर पढ्ने अफिसर लेभलको कोर्स पढ्दै हुनुहुन्छ, त्यही भएर अलिकति ख्याल गर्नु होला पढ्ने बेलामा, खालै सधैँभरि लिथो मात्रै भएर नपढ्नु होला। बडापत्रमा हस्ताक्षर भनेको 1945 जुन 26मा, जुन 26मा गर्यो। अब यो युएनको स्थापना भन्दा यो डेट इम्पोर्टेन्ट हुन्छ क्या। युएनको बडापत्रमा हस्ताक्षर कहिले भयो भनेर क्वेसन सोध्न सक्छ। 1945 जुन 26मा हस्ताक्षर भयो। त्यही भएर यी चारवटा डेट के अरे सरी यो चारवटा बैठक इम्पोर्टेन्ट छ। आठवटा बैठक मध्ये यो पहिलो बैठक किन इम्पोर्टेन्ट? 1941मा, यो 1941को के गर्यो? यो अन्तर सम्बन्धको घोषणा भनेको राष्ट्रसङ्घको असफलता भयो भनेर अमेरिकी राष्ट्रपति रुजवेल्टले भने। अनि यो 1942मा के गर्यो? युएनओको नामाकरण गरियो। अनि अर्को यो बडापत्र तयार कहिले गरियो? 1944मा बडापत्र तयार गरियो। अनि 1945 जुन 26मा हस्ताक्षर भयो। त्यही भएर इम्पोर्टेन्ट छ। अनि यो कुन सम्मेलनले गर्यो भनेर क्वेसन सोध्न सक्छ। अब यहाँ फर्मुला लेखाइदिन्छु, बा डम्मरको सान भनेर लेखाइदिन्छु। यहाँ डम्मरको सान भनेर पढ्नु। बा वा भनेको चाहिँ यो के हो? यो त भइहाल्यो। युएनको नामाकरण गर्ने सम्मेलन वासिङटन, वासिङटन सम्मेलन हो, वासिङटन सम्मेलन है। वासिङटन सम्मेलनले चाहिँ बडापत्रमा चाहिँ के गर्यो, के अरे युएनको नामाकरण गर्यो। अनि डम्बर्टन सम्मेलनले बडापत्र तयार गर्यो है।
सर त्यो सन् हो?
सन सबै डम्बर्टन सम्मेलन, डम्बर्टन सम्मेलन भनेको चाहिँ सम्मेलन, डम्बर्टन सम्मेलनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ बडापत्रमा हस्ताक्षर गर्यो। अनि अर्को बडापत्रमा चाहिँ यो बडापत्र तयार गर्यो। बडापत्रमा हस्ताक्षर गर्ने भनेको सान फ्रान्सिस्को सम्मेलन, फ्रान्सिस्को सम्मेलन है। सान फ्रान्सिस्को सम्मेलनले बडापत्रमा हस्ताक्षर गर्यो। यो सान फ्रान्सिस है, फेरि यहाँ देखिन्छ, यो भनेको यहाँ देखिएछ यतिसम्म सान फ्रान्सिस्को सम्मेलन। यो सबै युएनओ पढ्दा बित्तिकै हामीले विश्व पढेको, त्यही भएर विश्व भनेको सनमा हुन्छ, यसरी चाहिँ बुझ्नु पर्यो। ल युएनको जन्म बल्ल भयो। ल डिटेल तपाईँले चाहिँ यो क्वेसन आउन सक्छ यहाँबाट चाहिँ यति ख्याल गर्नु।
सर त्यो बडापत्र तयारमा चाहिँ 111 भनेको चाहिँ 111 धारा हुन्छ भने?
हो, 111वटा बडापत्रमा 111वटा धारा छन् भनेको है। साउन्ड त कम छैन होला, साउन्ड त के कम छ होला र? रोशन, साउन्ड बुझिए छैन र?
सर त्यो फर्स्टको के लेख्नु भएको अन्तर सम्बन्धको घोषणा चाहिँ सन् 19 कति हो? 45 हो?
1941। ल ठिक छ यहाँसम्म। ल यति सार्नु त, ल एक मिनटमा यति लेख्नु त।
सर। सर।
हजुर भन्नु न, सुनिरहेको छु।
त्यो 1945 जुन 26मा भने जस्तै यता त 1941 42 मात्रै लेख्नु भएको छ, अरू त्यो लेख्नु भएको छैन त।
ए त्यो फुल डेट बडापत्रले पनि लेखेको छैन, त्यही भएर हामीलाई पनि चाहिँदैन है।
ए हस्।
ल फुल डेट पढ्ने मात्रै फुल डेट लेखाइदिएको, तपाईँलाई चाहिने कुरा मात्रै। त्यही पनि यत्रो सबै डिटेल पनि पढ्न पर्दैन, कुन कहिले भएको भन्ने सोध्छ डेट भन्दा पनि। त्यही पनि अब यति पढे त तपाईँ एकदम ए फर्स्ट क्लास तयारी हो यो त। यो त सेक्सन अफिसरलाई पनि यति धेरै नसोध्न सक्छ, तैपनि तपाईँलाई डिटेल जाने भनेर अलिक डिटेल तरिकाले नै गएको है।
सर।
हजुर धीरेन्द्रले के भन्दै हुनुहुन्थ्यो भन्नु त?
भयो सर, मेटिदिनु सर।
बुझियो यहाँसम्म ठिक छ?
Yes sir.
ल नबुझी सोध्नु है, बुझी बुझी पढ्नुपर्छ, डिटेलमै जाने हो, डिटेलमै जाने हो। तपाईँलाई केही छुट्दैन, ढुक्क हुनु। तपाईँले मैले भने जस्तो मान्नु। ल तपाईँले चाहिँ मैले भने अनुसार ज्ञानी भएर मान्नु, मान्ने भनेको पढ्ने हो होइन, यहाँ अनुशासित यहाँ बोल्नु होइन। 25वटा क्वेसनमा 18देखि 19वटा क्वेसनको जिम्मा म भएँ ल जिकेमा। ल
सर योबाट क्वेसन कसरी आउँछ एकचोटि भनिदिनु न
हुन्छ? अब पहिला पढ्नु अनि क्वेसन कसरी आउँछ भन्ने कुरा चाहिँ इक्जाम, एउटा इक्जामको क्वेसन गराउँछु पछि, अनि त्यसबाट भयो। सबै एकैचोटि हुँदैन होइन, पहिला एकपटक यो कण्ठ पार्नु, यो कण्ठ भयो, अनि क्वेसन कसरी आउँछ भन्ने कुरा फेरि इक्जाम गरा। अब यहाँ अहिले म्याडमले भन्नुहुन्थ्यो नि, प्रत्येक हप्ता 3 दिन इक्जाम हुन्छ, त्यो इक्जाममा क्वेसन कसरी आउँछ, कसरी इक्जाम दिने भन्ने हरेक कुरा फिडब्याक हुन्छ, नआत्तिनु है, एकै दिन हुँदैन है। ल, यसरी बुझ्नु पर्यो। ल तपाईँहरूलाई चाहिँ 18देखि 19वटा क्वेसनको ठेक्का भयो। ल म बोलेपछि ल सबै विषयको 18 25वटा क्वेसनमा, तर भनेको मान्नुपर्छ। सुरुमा सिस्टमेटिक तरिकाले पढ्नुपर्छ, आत्तिन नि भएन मात्तिन नि भएन, दुईटा कुरो, आत्तिन नि भएन मात्तिन नि भएन, इमान्दार तरिकाले पढ्नु पर्यो। अब जसरी क्लासमा अनुशासित हुनुहुन्छ नि त्यसरी नै इमान्दार भएर पढ्यो भने 18देखि 19वटा क्वेसनको जिम्मा। ल यसरी चाहिँ पढ्नु। ल यहाँसम्म केही कन्फ्युज छ त?
नो कन्फ्युज सर।
यसरी लाग्नु पर्यो। ल तपाईँ घर कहाँ हो नि?
मेरो खोटाङ दिक्तेल बुइपा हो सर।
ए खोटाङको दिक्तेल हो। तपाईँ सेवामा हो?
यस सर।
कहाँ हो सेवा? त्यतै खोटाङतिरै हो?
सेवा भन्नाले के भन्नुभएको, के कास्ट सोध्नु भयो?
तपाईँ जागिरमा विभागीय हो? तपाईँ चाहिँ के अरे यतापट्टि जागिर खानु
होइन नि सर, म त भर्खरै अब।
सर हजुरको म्युट भएको छ सर।
बेला बेलामा तपाईँले त्यता म्युट गरिदिएको र म्याडम बेला बेलामा?
अहिले अलिकति डिस्टर्ब भयो जस्तो लाग्यो कि सर क्लासमा, अन्तिममा गरौँ न छलफल, हुन्न?
होइन हुन्छ, अब यहाँ बुझेनन् कि भनेर माइक अन गरिदिएको गरेँ। अब उहाँ फेरि अब यो ठिकै छ।
हुन्छ।
अब त्यो पनि अब संयुक्त राष्ट्रसङ्घको अब अङ्ग हेर्नु है, संयुक्त राष्ट्रसङ्घको अङ्ग है, संयुक्त राष्ट्रसङ्घको अङ्गमा हेर्नु है। अब संयुक्त राष्ट्रसङ्घ कसरी जन्मियो त भन्ने कुरा मैले अहिले डिटेल गरेँ, हेर्नु है। देख्नुभयो, तपाईँहरू चाहिँ त्यहाँ हल्ला गर्नुभयो भने म्याडमले गाली गर्नुहुन्न, त्यही भएर अनुशासित भएर बस्नु है। चाहिने कुरा पछि सोध्नु, के गर्नु, गाह्रो पो छ त तपाईँहरूलाई त। अब यति भइसकेपछि अब संयुक्त राष्ट्रसङ्घको अङ्ग छन्, स्थापना भइसकेपछि यसका अङ्ग छवटा छन् है। स्थापना भइसकेपछि यसका अङ्ग छवटा छन्। यी छवटा अङ्गमा के छ त भन्दाखेरि यो एउटा फर्मुला लेखाउँछु, नत्र सिधै जाने नि हुन्छ। आज है मासु खान असम्भव छ, असम्भव छ, आज मासु खान असम्भव छ। ल हेर्नु है, आज मासु खान असम्भव छ भने यो आर्थिक भनेको के, आ भनेको के, आर्थिक तथा सामाजिक परिषद, सामाजिक परिषद है, आर्थिक तथा सामाजिक परिषद नम्बर 1। नम्बर 2 ज भनेको के, जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद ज भनेको। मा भनेको महासभा है, मा भनेको महासभा। सु भनेको सुरक्षा परिषद है, परिषद, सु भनेको सुरक्षा परिषद। अ भनेको यहाँ त देखिन्छ नि, अ भनेको अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय, न्यायालय है। अनि स भनेको सचिवालय, सचिवालय। यसरी छवटा अङ्ग छन्, छवटा अङ्ग छन्। हेर्नु त, संयुक्त राष्ट्रसङ्घका छवटा अङ्ग, एउटा आर्थिक तथा सामाजिक परिषद, 2 नम्बरमा जिम्मा जमानी परिषद, 3 नम्बरमा महासभा, 4 नम्बरमा सुरक्षा परिषद, 5 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालय, 6 नम्बरमा सचिवालय।
तपाईँलाई भोलि इक्जाममा क्वेसन के आउँछ भने यो जिम्मा जमानी यो अङ्ग तलका मध्ये कुन होइन भनेर क्वेसन सोध्न सक्छ, अथवा यो अङ्गभित्रका क्वेसन सोध्न सक्छ। यो कुन अङ्ग के हो, व्यवस्थापकीय अङ्ग भनेको के हो, कार्यपालिका अङ्ग भनेको के हो, यो न्यायिक अङ्ग भनेको के हो, सफल अङ्ग भनेको के हो, मानवाधिकारवादी अङ्ग भनेको के हो, यसरी क्वेसन सोध्छ। पहिला कुरा अङ्ग बुझ्नु पर्यो है, अङ्ग चाहिँ बुझ्नु पर्यो है। प्रज्वल रमाइलो छ क्लास, बिच बिचमा रमाइलो पनि छ अरे। बिच बिचमा के रमाइलो छ प्रज्वल? हेर्नु है, अब यति भइसकेपछि यो छवटा अङ्ग छ है, छवटा अङ्ग। अब छवटा अङ्ग भनिसकेपछि यसमा अब यो आर्थिक तथा सामाजिक परिषद भनेको मानव अधिकारवादी अङ्ग हो है। अधिकारवादी मानव अधिकारसँग सम्बन्धित है, मानव अधिकारसँग सम्बन्धित मानव अधिकारवादी अथवा मानव अधिकारसँग सम्बन्धित अङ्ग कुन हो भनेर क्वेसन सोध्न सक्छ। यो आर्थिक तथा सामाजिक परिषद हो। अनि अर्को जिम्मा जवानी परिषद भनेको के हो त भन्दाखेरि है, यो यहाँ यसैलाई सकाइहालौँ पहिला। यो आर्थिक तथा सामाजिक परिषद भनेको मानव अधिकारवादी अङ्ग हो। यसको कार्यकाल यसमा चाहिँ के हुन्छ भन्दाखेरि 54 सदस्य हुन्छन्। 54 सदस्य हुन्छन् भनेको आर्थिक तथा सामाजिक परिषदमा 54वटा राष्ट्र हुन्छन्, सदस्य हुन्छन् है। 54 सदस्य हुन्छन्, सदस्य भनेको राष्ट्र हुन्। आर्थिक तथा सामाजिक परिषदमा कतिवटा राष्ट्र सहभागी हुन्छन् भनेर क्वेसन सोध्यो भने 54वटा राष्ट्र सहभागी हुन्छन् है। अनि 54वटा राष्ट्र यी सहभागी भएकाको कार्यकाल कति वर्ष हुन्छ भन्दा 3 वर्षको कार्यकाल हुन्छ है। कार्यकाल 3 वर्षको कार्यकाल हुन्छ। कसको? यो आर्थिक तथा सामाजिक परिषदको 3 वर्षको कार्यकाल हुन्छ है। अब 1/3 सदस्य भनेको कति? 54को 1/3 सदस्य भनेको 18 सदस्य भनेको 1/3 है। 54को 1/3 भनेको कति हुन्छ? 18 सदस्य हुन्छ। 18वटा सदस्य प्रत्येक वर्ष के गर्छन् भने 18वटा राष्ट्र प्रत्येक वर्ष आर्थिक तथा सामाजिक परिषदमा आउने र जाने गर्छन्। के गर्छन्? आउने जाने गर्छन् है, आउने जाने गर्छन्। आउने र जाने भनेको नयाँ सदस्य आउँछन्, पुराना सदस्य जान्छन्। कहिले? प्रत्येक वर्ष, प्रत्येक वर्ष आउने जाने गर्छन्। राम्रोसँग सुन्नु है, यहाँ फेरि पुरा लेखेको छैन। प्रत्येक वर्ष चाहिँ के गर्छन् भन्दाखेरि यो आउने जाने गर्छन्। यसरी मानव अधिकारवादी अङ्ग हो, 54 सदस्य हुन्छन्, 3 वर्षको कार्यकाल हुन्छ, 1/3 राष्ट्र हुन्छन्। प्रत्येक 1/3 राष्ट्र चाहिँ के हुन्छ? आउने जाने गर्छन्। कति कहिले? प्रत्येक वर्ष आउने जाने गर्छन्। यसरी चाहिँ कुरा बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। ल, केही छ भने त्यहाँ म्यासेज लेख्नु है, केही छ भने कमेन्ट गर्नु। यहाँसम्म क्लियर छ कि छैन? ल, मानवाधिकार अङ्गसँग सम्म क्लियर छ कि छैन है? यसरी बुझ्दै जानु, केही छ भने भन्नु है। यसरी चाहिँ बुझ्नु पर्यो है। अनि आर्थिक यो भनेको जिम्मा जवानी परिषद भनेको कस्तो अङ्ग हो भन्दा यो सफल अङ्ग हो है, यो सफल अङ्ग हो। यो कामविहीन अङ्ग हो है, कामविहीन अङ्ग हो है, कामविहीन अङ्ग हो। अनि अर्को यो कस्तो अङ्ग हो भन्दाखेरि एउटा सफल अङ्ग हो, कामविहीन अङ्ग हो। यो निष्क्रिय अङ्ग हो है, निष्क्रिय अङ्ग हो है, निष्क्रिय अङ्ग हो। यो सफल अङ्ग भने नि जिम्मा जवानी परिषद हो, कामविहीन अङ्ग पनि जिम्मा जवानी परिषद हो, निष्क्रिय अङ्ग भने नि जिम्मा जवानी परिषद हो। त्यो जिम्मा जवानी परिषदले के काम गर्छ भन्दाखेरि पहिला शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रमाथि शासन गर्थ्यो क्या। जस्तै बेलायतले भारतमा शासन गर्थ्यो, बेलायतले अमेरिकामा शासन गर्थ्यो। यो शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रमाथि शासन गर्थ्यो। त्यही भएर यो संयुक्त राष्ट्रसङ्घले के भन्यो त भन्दा संयुक्त राष्ट्रसङ्घमा सदस्य भइसकेपछि कुन जुनसुकै राष्ट्र पनि सार्वभौम हुनपर्छ भनेको आफ्नो शासन आफ्नै देशका नागरिकले गर्नपर्छ भन्ने प्रिन्सिपल हो। त्यही भएर त यसको सिद्धान्त भनेको अहस्तक्षेपको सिद्धान्त हो क्या। एउटा राष्ट्रले अर्को राष्ट्रको हस्तक्षेप गर्न पाइँदैन, आन्तरिक मामिलामा चाहिँ नियन्त्रण गर्न पाइँदैन भन्छ कसले? संयुक्त राष्ट्रसङ्घले। त्यही भएर यसले के भन्छ भने यो जिम्मा जवानी परिषदको काम के हो भने साथीहरू, यो शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रमाथि गरेको शासनलाई नियन्त्रण गर्ने काम भनेको जिम्मा जवानी परिषदले गर्छ। त्यही भएर जिम्मा जवानी परिषदले युएनओका हालसम्म 11वटा राष्ट्रलाई स्वतन्त्र बनाएको छ। कसलाई? 11वटा राष्ट्रलाई के गर्यो? स्वतन्त्र बनाएको छ है।
11वटा राष्ट्रलाई स्वतन्त्र बनाएको छ र यो 11वटा राष्ट्र स्वतन्त्र भइसकेपछि अब संयुक्त राष्ट्रसङ्घमा कुनै पनि राष्ट्र अन्य राष्ट्रले शासन गरेको राष्ट्र छैन। त्यही भएर के भयो त भन्नुहुन्छ भन्दाखेरि अहिले यसले दिएको जति काम सबै पुरा गर्यो। 11वटा राष्ट्रलाई स्वतन्त्र बनाउन पर्ने थियो, बनायो। त्यही भएर दिएको जति सबै काम पुरा गर्यो, सफल अङ्ग भयो। अहिले कामै छैन यसको, त्यही भएर निष्क्रिय भयो। अहिले कामै छैन, त्यही भएर यसले निष्क्रिय भयो। त्यही भएर तपाईँलाई क्वेसन सोध्न सक्छ, जिम्मा जवानी परिषदको काम के हो, यसले चाहिँ कतिवटा राष्ट्रलाई स्वतन्त्र बनायो, त्यसो भए पछिल्लो राष्ट्र कुन हो भनेर क्वेसन सोध्यो भने पछिल्लो राष्ट्र भनेको घाना हो। घाना कहिले गरायो? 1994मा घानालाई चाहिँ स्वतन्त्र बनायो। र पहिलो राष्ट्र यो भनेको चाहिँ घाना भनेको छु, अन्तिम राष्ट्र भनेको पलाउ हो है, अन्तिम राष्ट्र भनेको पलाउ हो र घाना भनेको पहिलो राष्ट्र भनेर घाना पनि भन्छ, तर घाना लगायत धेरै देशलाई स्वतन्त्र बनायो भनेर भन्छ। त्यही भएर पहिलो राष्ट्र घाना लगायत अन्य देशहरू हो भने अन्तिम राष्ट्र भनेको पलाउ राष्ट्र हो है। अन्तिम राष्ट्र 1994मा 11औं राष्ट्रको रूपमा पलाउ राष्ट्रलाई स्वतन्त्र बनाइसकेपछि अहिले यो राष्ट्र, यो जिम्मा जवानी परिषदको के छैन त भन्दाखेरि काम छैन। त्यही भएर यो के भयो? सफल अङ्ग भयो, यो निष्क्रिय अङ्ग भयो। अहिले यो जिम्मा जवानी परिषदको काम कसले गर्छ? सुरक्षा परिषदले गर्छ। अहिले यो जिम्मा जवानी परिषदको काम सुरक्षा परिषद अन्तर्गत रहेको छ क्या। सुरक्षा परिषदको माताहतमा जिम्मा जवानी परिषद रहन्छ, उसले पनि हेर्छ भन्छ है। यो निष्क्रिय अङ्ग छ अहिले, यसरी चाहिँ बुझ्नु पर्यो। ल, अहिलेसम्म मैले आर्थिक तथा सामाजिक परिषदको अङ्ग, जिम्मा जवानी परिषदको डिटेल भनिदिएँ। ल, यहाँबाट केही कन्फ्युज छ भने म्यासेज गर्नु, नत्र भने यसरी सरसर्ती अगाडि चाहिँ बढौँ। केही छ त? यसरी बुझ्नु पर्यो है। अब यसरी चाहिँ बुझ्नु पर्यो है, यसरी ख्याल गर्नु। अनि अर्को कुरा के छ त भन्दाखेरि अब यो आर्थिक तथा सामाजिक परिषद र यो जिम्मा जवानी परिषद यसरी चाहिँ हेर्नु है। ल, यसलाई स्क्रिन लिनु त, यसलाई स्क्रिन लिनु, अनि टिप्न पर्छ भने यसलाई टिप्नु, अनि त्यहाँ म अगाडि बढिहालेँ। ल, यसलाई स्क्रिन लिनु। भयो लेख्नु त, यो बुझियो? यहाँसम्म लेख्नु, फटाफट लेख्नु। ल भयो, म अगाडि गइहालेँ है। ल, के भइसकेपछि अब अर्को ल ठिक छ। अब अर्को नम्बरमा यो सुरक्षा परिषद है। अब आर्थिक तथा सामाजिक परिषद र जिम्मा जवानी परिषद भइहाल्यो। अब तेस्रो नम्बरमा है, तेस्रो नम्बरमा के छ त भन्दाखेरि महासभा है, महासभा है, महासभा। अब अर्को अङ्ग 3 नम्बरमा महासभा, 1 नम्बरमा आर्थिक तथा सामाजिक, 2 नम्बरमा जिम्मा जवानी परिषद, 3 नम्बरमा चाहिँ के छ भने महासभा। महासभा भनेको के हो भने ठुलो अङ्ग हो है, ठुलो अङ्ग हो, अङ्ग हो है। अनि यो अर्को भनेको के हो भने व्यवस्थापकीय, व्यवस्थापकीय अङ्ग हो है, व्यवस्थापकीय अङ्ग हो, अङ्ग हो। यो व्यवस्थापकीय अङ्ग हो के भन्दा महासभा है। यो राष्ट्र प्रमुख है, राष्ट्र प्रमुख है, राष्ट्र प्रमुख वा सरकार प्रमुख है, सरकार प्रमुख, राष्ट्र प्रमुख वा सरकार प्रमुख, राष्ट्र प्रमुख वा सरकार प्रमुखले भाग लिने अङ्ग हो, भाग लिने है, भाग लिने अङ्ग हो, अङ्ग हो है। यो क्वेसन यसरी सोध्न सक्छ। यो राष्ट्र प्रमुख र सरकार प्रमुखले भाग लिने अङ्ग हो है। अनि यसको चाहिँ के हो त भन्दाखेरि हालसम्म है, हालसम्म चाहिँ के भयो भन्दा 80वटा महासभा भएका छन्, 80वटा महासभा भएका छन्, महासभा है, 80वटा महासभा भएका छन्, भएका छन्।
है। 80औं महासभा समसामयिकमा हामीले पढिहालिन्छ, 80औं महासभा भएका छन्। हरेक वर्षको है, हरेक वर्षको सेप्टेम्बर महिनाको है, सेप्टेम्बर, हरेक वर्षको सेप्टेम्बर महिनाको, हरेक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार है, तेस्रो मङ्गलबार, हरेक उसको तेस्रो मङ्गलबार, हरेक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बैठक बस्छ, बैठक बस्दछ है। बैठक कहाँ कहिले बस्छ भनेर क्वेसन सोध्न सक्छ। हरेक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बैठक बस्छ। र प्रत्येक राष्ट्रबाट भनेको के, प्रत्येक भनेको 193 राष्ट्र छन् नि युएनमा त, प्रत्येक राष्ट्रबाट है, प्रत्येक राष्ट्रबाट 5-5 जना के हुन्छन् भन्दा प्रतिनिधि जान पाउँछन्। केमा? महासभामा प्रतिनिधि है। प्रत्येक राष्ट्रबाट 5-5 जना प्रतिनिधि सहभागी हुन पाउँछन्, सहभागी है, सहभागी हुन पाउँछन् है, सहभागी हुन पाउँछन्। प्रत्येक राष्ट्रबाट 5-5 जना प्रतिनिधि सहभागी हुन पाउँछन्। तर भोटिङ राइट है, भोटिङ राइट्स भनेको है, भोटिङ राइट्स भनेको कतिजनालाई, भोटिङ राइट्स भनेको एक देशमा एकजनालाई भनेको एउटा नेपालबाट 5 जना यो महासभामा सहभागी हुन पाउँछन्, तर भोट हाल्ने अधिकार भनेको एकजनालाई हुन्छ। तर भोटिङ राइट 5-5 जना प्रतिनिधि एउटा राष्ट्रबाट 5 जना जान पाउँछन्, तर भोटिङ राइट्स भनेको एकजनालाई मात्र हुन्छ है। भोटिङ एक एक जनालाई मात्र हुन्छ है, एउटा राष्ट्रले एउटा भोट हाल्छ भनेको है हुन्छ। यसरी ट्याक्क यति कुरा बुझ्नु पर्यो। ल, महासभा भनेको के हो? महासभा भनेको यसले के काम गर्छ बुझ्नको लागि यसले के काम गर्छ भन्दाखेरि नेपालको संसदले के काम गर्छ? नेपालको संसदले के काम गर्छ भन्नु त? नेपालको संसदले चाहिँ 275 जनाको संसदले के काम गर्छ? हेर्नु, अहिले के काम गरिराखेको छ? बजेट अनुमोदन गर्ने भनेर बजेटबारे छलफल गरेको छ कि छैन? अहिले बजेट अधिवेशन चलेको छ नि संसदमा। हो, त्यस्तै जस्तो यो महासभाले पनि संयुक्त राष्ट्रसङ्घको बजेट अनुमोदन गर्छ। सुरक्षा परिषदले गरेका महत्त्वपूर्ण निर्णयलाई यसले अनुमोदन गर्छ। नेपाल सरकारको संसदले के गर्छ? कानुन पारित गर्छ। यसले पनि कानुन बनाउँछ, कानुन पारित गर्छ। कसको? विश्वका 193 राष्ट्रको। नेपालकोले नेपाल गर्छ भने विश्वको यसले गर्छ। नेपालको महासभाले, नेपालको व्यवस्थापिका संसदले के काम गर्छ? यसले पनि ठ्याक्कै त्यही काम गर्छ। यसरी चाहिँ बुझ्नु पर्यो। ल, यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ कि छैन भन्नु त? यहाँसम्म बुझियो? यहाँसम्म बुझियो होला? केही छ त? ल, एकदम क्लियर छ कि छैन भन्नु त? फटाफट लेख्नु त, अगाडि बढ्छु म। अनि अब बोल्न नपाएपछि त यस्तै हुन्छ है। ल, क्लियर छ भन्नुभएको छ। ल, बुझिँदैछ त? एउटा कुरा छुटेछ अझै यहाँ, तपाईँले यहाँ हुन्छ, यो पहिलो हो त तपाईँले भनेको यहाँ लेखिदिनु। ल हेर्नु है, यो महासभाको पहिलो बैठक है, महासभाको पहिलो बैठक है। यो महासभाको अहिले 8औं महासभा भयो भने पहिलो महासभा भनेको चाहिँ कहाँ भयो भन्दाखेरि ल बेलायतको यो है के लन्डनको है, बेलायतको लन्डन सहरको वेस्ट मिनिस्टर भवनमा भएको है, भवनमा भएको कुन भन्दा पहिलो बैठक भनेको बेलायतमा भएको, बेलायतको लन्डनको वेस्ट मिनिस्टर भवनमा भएको हो। कहिले भनौँ भने 1946 जनवरी 17मा चाहिँ सुरक्षा परिषदको बैठक हो। जनवरी 10मा चाहिँ महासभाको बैठक हो। 10मा महासभाको बैठक हो, 17मा भनौँ भने सुरक्षा परिषदको पहिलो बैठक है। 1946 जनवरी 10मा बेलायतको लन्डन सहरको वेस्ट मिनिस्टर भवनमा पहिलो बैठक बसेको। यो क्वेसन पनि सोध्न सक्छ। ल, क्लियर छ? ए, अब नबुझ्ने त कुरै छैन। ल, सब क्लियर भन्नुभएको छ। ल, यसरी आनन्द तरिकाले नोट बनाएर पढ्नु, केही गाह्रै हुन्न। जिके सबभन्दा पढ्न सजिलो जिके हो है, सबैभन्दा पढ्न सजिलो है जिके हो। तपाईँलाई कस्तो लाग्छ होइन? सबैभन्दा सजिलो जिके। ल, यसलाई लेख्नु त, केही छ भने लेख्नु। ल, सकियो भने सकियो सर, अगाडि बढौँ भन्नु है फ्याट्टै, अनि म अगाडि बढिहाल्छु। धेरै समय नै छैन, अलि छिटो पनि पढ्नुपर्छ, कोर्स पनि धेरै पढ्नु पर्यो, सकाउनु पर्यो, तपाईँले बुझ्नु पनि पर्यो, त्यही भएर मलाई पनि सहयोग गर्नु है। यो बजेट अनुमोदन गर्ने भनेको उदाहरण के, महासभाको काम के हो भनेर क्वेसन सोध्न सक्छ नि त। ल ए ल सकियो होस्, ल अगाडि बढ्यो। अब महासभा पनि सकियो, अब महासभा पनि सकियो। अब अर्को सुरक्षा परिषद, अब है सुरक्षा परिषद, अब अर्को नम्बरमा सुरक्षा परिषद छ है। ल सुरक्षा परिषद त मैले अस्ति पनि ओरिएन्टेसनमा पनि पढाएको थिएँ, सुरक्षा परिषद त अस्ति पनि पढाएको हो, तै पनि अब आज नयाँ हुनुहुन्छ तपाईँहरू, यहाँ पढाउँछौँ है। सुरक्षा परिषद भनेको यहाँ यो सुरक्षा परिषद माथि छेकिए पनि, सुरक्षा परिषद भनेको युएनको कार्यकारी अङ्ग हो है। कार्यकारी अङ्ग, कार्यकारी अङ्ग कुन हो भनेर क्वेसन सोध्न सक्छ। कार्यकारी अङ्ग हो भनेको चाहिँ नेपाल सरकार जस्तै क्या, नेपालको मन्त्री परिषद जस्तै यो कार्यकारी अङ्ग हो, युएनको कार्यकारी अङ्ग हो। कार्यकारी अङ्ग हो भनेपछि नेपाल सरकारले के काम गर्छ, नेपालको कार्यकारी मन्त्री परिषदले के काम गर्छ, यसले पनि त्यस्तै काम गर्छ। यसले मेन कुरा भनेको चाहिँ के हो त भन्दा यो कार्यकारी अङ्ग हो। यो भनेको चाहिँ के हो त भन्दा सबैभन्दा शक्तिशाली अङ्ग, शक्तिशाली अङ्ग पनि के हो त भन्दा शक्तिशाली अङ्ग हो, अङ्ग हो। तपाईँलाई कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, यसमा कतिजना सदस्य हुन्छन्? 15 सदस्य हुन्छन् है, 15 सदस्य हुन्छन् केमा? सुरक्षा परिषदमा है, 15 सदस्य हुन्छन्। र 15 सदस्य मध्येमा पनि है, 15 सदस्य मध्ये 5वटा कस्ता सदस्य हुन्छन्? स्थायी राष्ट्र हुन्छन्, भनेको युएन रहेसम्म हुन्छन्। 10वटा राष्ट्र भनेको के हुन्छन्? अस्थायी राष्ट्र हुन्छन्। केमा? सुरक्षा परिषदमा अस्थायी राष्ट्र हुन्छन् है, अस्थायी राष्ट्र हुन्छन्। 10वटा, 5वटा राष्ट्र स्थायी हुन्छन्, 10वटा राष्ट्र अस्थायी हुन्छन्। 5वटा राष्ट्र भनेको के? एबिसी चाउचाउलाई फ्राई गरेर खाने है, एबिसी चाउचाउलाई फ्राई गरेर खाने। ए भनेको के? अमेरिका है, ए भनेको अमेरिका, बी भनेको बेलायत है, बेलायत, अनि सी भनेको चीन, अनि एफ भनेको फ्रान्स, एबिसी एफआरवाई, आर भनेको रसिया। यसरी चाहिँ यी 5वटा राष्ट्र के हुन्? यो युएनका सुरक्षा परिषदका स्थायी राष्ट्र हुन्। र एबिसी फ्राई भन्दा बित्तिकै के के कुरा बुझ्न पर्यो तपाईँले भन्दाखेरि एउटा सुरक्षा परिषदका स्थायी राष्ट्र हुन् भन्ने बुझ्न पर्यो। अर्को कुरा यिनीहरूले भिटो प्रयोग गर्ने अधिकार हुन्छ है। भिटो भनेको अधिकार हो, अरू केही होइन, पावर हो। भिटो प्रयोग गर्ने अधिकार हुन्छ कसलाई? एबिसी फ्राईलाई अधिकार है। भिटो प्रयोग गर्ने अधिकार कसलाई हुन्छ भनौँ भने यिनै एबिसी फ्राई 1 2 3 4 5वटा राष्ट्रले भिटो प्रयोग गर्न पाउँछन्। अनि यिनै राष्ट्रले के हुन्छ, यिनै राष्ट्रको के हुन्छ त भन्दाखेरि यो यिनीहरूले सुरक्षा परिषदका राष्ट्र भने नि यिनै हो, भिटो प्रयोग गर्ने राष्ट्र भने पनि यिनै हो। अनि यिनीहरूले अर्को काम के गर्छन्, यिनीहरूले चाहिँ यिनीहरूबाट चाहिँ है उता महासचिवको उतै प्रयोग गरौँला, तर एकै ठाउँमा पढ्ने स्टाइलले चाहिँ के हो त भन्दा यिनीहरूबाट चाहिँ के हो त भन्दाखेरि महासचिव बन्न पाउँदैन। महासचिव भनेको प्रशासनिक अङ्ग हो नि सचिवालयको, महासचिव बन्न पाउँदैन को भन्दाखेरि चाहिँ यी 5वटा राष्ट्रबाट, यो अमेरिका, बेलायत, चीन, फ्रान्स, रसियाबाट महासचिव बन्न पाउँदैन है, महासचिव बन्न पाउँदैन। र अन्तर्राष्ट्रिय न्यायालयमा है, अन्तर्राष्ट्रिय न्यायालयमा के हुन्छ भन्दाखेरि न्यायालयमा चाहिँ अनिवार्य न्यायाधीश हुनपर्छ यिनीहरूबाट है। अनिवार्य न्यायाधीश भनेको एकजना न्यायाधीश है, अनिवार्य न्यायाधीश हुनपर्छ, अनिवार्य न्यायाधीश है, यहाँ छेकियो छ, अनिवार्य अन्तर्राष्ट्रिय न्यायालयमा अनिवार्य न्यायाधीश हुनपर्छ। यो एबिसी फ्राईबाट अमेरिकाबाट एकजना न्यायाधीश, बेलायतबाट एकजना न्यायाधीश, चीनबाट एकजना न्यायाधीश, फ्रान्सबाट एकजना न्यायाधीश, रसियाबाट एकजना न्यायाधीश गरेर अन्तर्राष्ट्रिय अदालतमा 15वटा न्यायाधीश हुन्छन्। 5वटा न्यायाधीश यिनीहरू हुन्, 10वटा अरू हुन्छन्। मैले अन्तर्राष्ट्रिय न्यायालय पढाउने बेलामै पढाउँछु, त्यति बेला पिर नगर्नु है। यो एबिसी फ्राई भने सबै एकै ठाउँमा ल्याएर पढ्ने क्या, सुरक्षा परिषदका स्थायी राष्ट्र मात्रै होइनन् क्या, यिनले भिटो प्रयोग गर्छन्। कसले भन्दा तिनै सुरक्षा परिषदका स्थायी राष्ट्रले। यिनीहरूबाट महासचिव बन्न पाउँदैन को? तिनै स्थायी राष्ट्र। यिनीहरू भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा अनिवार्य न्यायाधीश हुनुपर्छ को? तिनै एबिसी फ्राई। यसरी जोडेर पढ्दाखेरि अलि सजिलो हुन्छ, जिके याद गर्न पनि सजिलो हुन्छ है। अहिले मैले भनेको मान्नु भनेको थिएँ नि, यो कुरा यसरी पढ्न पर्यो कि पढ्दाखेरि।
अलि सजिलो होला। यसरी चाहिँ स्थायी राष्ट्रको बारेमा यो तरिकाले चाहिँ बुझ्नु पर्यो साथी। ठिक छ, ठिक छ। फास्ट त भएको छैन नि, फास्ट भएछ र लेख्नु त अलि फास्ट भयो र लेख्नु त एकपटक। यति त यो त सोलो नै छ, अब यसलाई त फास्ट छैन छ र है। ल कति राम्रो, कति ज्ञानी हुनुहुन्न त तपाईँहरू त। ल छैन र, ल ल अगाडि जाउँ। ल एकदम है, यसरी बुझ्नु पर्यो है। अनि अर्को अब यो 10वटा अब स्थायी राष्ट्र यसरी ल यसलाई फोटो खिच्नु है केही छ भने। ल अब अर्को नम्बरमा 10वटा राष्ट्र यिनी भनेको के छन् त भन्दाखेरि 5वटा राष्ट्र स्थायी राष्ट्र हुन्। अब 10वटा राष्ट्रमा अस्थायी राष्ट्रतिर जान्छु है। अब 5वटा राष्ट्र यिनी भयो, अब 10वटा राष्ट्रतिर जाँ है। 10वटा राष्ट्र के हुन् त भन्दाखेरि युएनओका सुरक्षा परिषदका अस्थायी राष्ट्र हुन् है, अस्थायी राष्ट्र हुन् यिनी। अस्थायी राष्ट्रको अब स्थायी राष्ट्रको कार्यकाल पो सधैँभरि हुन्छ, अस्थायी राष्ट्र त फरक हुन्छ नि त। अस्थायी राष्ट्र के हुन्छ भन्दाखेरि है, यहाँ राम्रोसँग हेर्नु है, अस्थायी राष्ट्रको के हुन्छ भन्दाखेरि यहाँ कुरा बुझ्नु पर्यो। अस्थायी राष्ट्रको कार्यकाल कति वर्षको है, कार्यकाल अस्थायी राष्ट्रको कार्यकाल 10 वर्षको हुन्छ है। अस्थायी राष्ट्रको कार्यकाल 10 वर्षको हुन्छ है, यसरी बुझ्नु पर्यो, 10 वर्षको हुन्छ एक नम्बरमा। अनि दुई नम्बरमा के छ त भन्दा यो के लेखेँ मैले, अस्थायी राष्ट्रको कार्यकाल 3 वर्षको हुन्छ है, 3 वर्षको हुन्छ। 10वटा राष्ट्र छन्, अस्थायी राष्ट्रको कार्यकाल 3 वर्षको हुन्छ। र प्रत्येक वर्ष है, प्रत्येक वर्ष के हुन्छ भन्दाखेरि यो 5वटा राष्ट्र आउने, 5वटा राष्ट्र जाने हुन्छ। प्रत्येक वर्ष 5वटा राष्ट्र इन आउने, 5वटा राष्ट्र आउने हुन्छ, 5वटा राष्ट्र जाने हुन्छ यसमा है, जाने हुन्छ, 5वटा राष्ट्र आउने जाने हुन्छ। अब एकछिनमा भन्छु यो। र यो के हो त भन्दाखेरि यसमा 10वटा राष्ट्र भनेको अल्यापुपबाट आउँछन् है, अल्यापुपबाट आउँछ। अल्यापुप भनेको के? अ भनेको अफ्रो एसियाली है, अ भनेको अफ्रो एसियाली, अफ्रो एसियाली। अनि ल्या भनेको ल्याटिन अमेरिका, ल्याटिन अमेरिका है, अमेरिका, ल्याटिन अमेरिका। अनि अर्को पु भनेको पूर्वी युरोप है, पूर्वी युरोप है, पु भनेको पूर्वी युरोप। प भनेको पश्चिम युरोप र अन्य है, प भनेको पश्चिम युरोप र अन्य, यसरी बुझ्नु पर्यो है, पश्चिम युरोप र अन्य। अफ्रो एसियाली राष्ट्रबाट 5वटा राष्ट्र जान्छन्, ल्याटिन अमेरिकाबाट 2वटा राष्ट्र जान्छन्, पूर्वी युरोपबाट एउटा राष्ट्र आउँछ, अनि पश्चिम युरोपबाट 2वटा जान्छन्। यसरी 1 + 2 + 1 + 5 गरेर टोटल कतिवटा राष्ट्र हुन्छन्? 10वटा राष्ट्र हुन्छन् है। यसरी तपाईँले क्वेसन सोध्न सक्छ, यो अफ्रो एसियालीबाट, अफ्रिका र एसियाबाट कतिवटा राष्ट्र, ल्याटिन अमेरिकाबाट कतिवटा राष्ट्र, पूर्वी युरोपबाट कतिवटा राष्ट्र, पश्चिम युरोपबाट कतिवटा राष्ट्र, यसरी क्वेसन सोध्न सक्छ। जे सोधे पनि 5 2 1 2 सक्यो, ठिक छ। यसरी क्वेसन सोध्छ है। ल यसरी चाहिँ प्रश्न आउँछ तपाईँलाई है। ल यसरी क्वेसन आउन सक्छ, यसलाई चाहिँ ख्याल गर्नु पर्यो। नम्बर 1। अब यहाँनिर अलिकति बुझ्नुहुन्न होला, यो म बुझाउँछु है। कार्यकाल 3 वर्षको हुन्छ र नेपाल, अब यहाँ अफ्रो एसियाली अल्यापुपबाट आउँछ, नेपाल हालसम्म है, नेपाल हालसम्म के गर्यो त भन्दाखेरि 4 पटक है, हालसम्म 4 पटक के भयो भन्दा यो सुरक्षा परिषद, सुरक्षा आर्थिक तथा यहाँ त एउटा मिस्टेक भएछ, यहाँ हेर्नु है, यहाँ सुरक्षा परिषदको कार्यकाल 2 वर्षको है, यहाँ आर्थिक तथा सामाजिक परिषद भनेको मैले। नेपाल हालसम्म चाहिँ 2 पटक सदस्य भएको छ, 2 पटक के भएको छ भन्दा सदस्य भएको छ है, 2 पटक सदस्य भएको छ है, 2 पटक सदस्य भएको छ। यसरी बुझ्नु पर्यो। कार्यकाल 2 वर्ष हो है, यहाँ है 3 वर्ष लेखिएछ, यहाँ हेर्नु है, कार्यकाल 2 वर्ष हो है, यहाँ 2 पटक नेपाल सदस्य भएको छ, यसरी बुझ्नुपर्छ है। र अब यसमा चाहिँ हेर्नु त, यसमा के कुरा बुझ्नु पर्यो भने जस्तै कार्यकाल 2 वर्षको हुन्छ, हरेक वर्ष 5वटा राष्ट्र आउने, 5वटा राष्ट्र जानेछन्, यहाँ म बुझाउँछु। जस्तै के हुन्छ भने 2026 जनवरी 1 मा आउँछन् राष्ट्र, जनवरी 1 मा पनि आए है, अनि 2025 जनवरी 1मा पनि, जनवरी 1मा पनि आए। अनि 2024 जनवरी 1मा पनि आए। जनवरी 1मा, हरेक वर्ष जनवरी 1मा आउँछ के पाँचवटा राष्ट्र है। त्यसो भए 2024 जनवरी 1, 25 जनवरी 1 अनि 26 जनवरी 1 अथवा 2023 जनवरी 1मा पनि आयो। यहाँ राम्रोसँग बुझ्नु है, यो अलिकति बुझिएन भने गाह्रो हुन्छ है। 2024 जनवरी 1मा आएका राष्ट्रको कार्यकाल कहिलेसम्म सकिन्छ भन्दा 2025 डिसेम्बर 31सम्म सकिन्छ क्या। यो भने के, 2024 जनवरी 1मा आएको राष्ट्रको कार्यकाल कहिले सकिन्छ? 2025 डिसेम्बर 31मा सकिन्छ। भन्नुको मतलब 24 पनि पुरा बसे एक वर्ष यहाँ भयो, 25 पनि यहाँ पुरा बसे एक वर्ष यहाँ भयो। कार्यकाल कति वर्षको भयो? 2 वर्ष भयो। तर अब हेर्ने, 25 डिसेम्बर 31मा पाँचवटा राष्ट्र त घर गयो नि त, त्यही भएर 26 जनवरी 1मा आए, भोलिपल्ट त पाँचवटा राष्ट्र त आउनु पर्यो। सिमिलरली 2025 जनवरी 1मा आएका राष्ट्रको कहिले सकिन्छ? 2026 डिसेम्बर 31मा घर जान्छन् यिनी। अनि के हुन्छ? 2027 जनवरी 31मा, जनवरी 31 यो 1मा फेरि यसको साटोमा आउँछन् क्या। यो 26 डिसेम्बरमा घर गएपछि त 27 जनवरीमा आउन पर्यो कि परेन? यसरी प्रत्येक वर्ष चाहिँ जाने आउने गर्छन्। यी डिसेम्बरमा जान्छन्, जनवरीमा आउँछन्, तर कार्यकाल चाहिँ 2 वर्षको हुन्छ, रोटेसन भइरहन्छ। यो कुरा बुझियो कि बुझिएन? ल भन्नु त। प्रत्येक वर्ष आउँछ, प्रत्येक वर्ष जान्छ, तर कार्यकाल चाहिँ 2 वर्षको हुन्छ। नझुकिनु है, यो एकदम इम्पोर्टेन्ट छ। र अब तपाईँलाई इक्जाम क्वेसन सोध्न सक्छ, 2026 जनवरी 1मा कुन कुन राष्ट्र आए त भनेर क्वेसन सोध्न सक्छ। यसमा चाहिँ 2026 जनवरी 1मा बको कला भनेर आए है, बको कला भन्ने राष्ट्र आए, बको कला भन्ने राष्ट्र आए। बको कला भनेर सम्झिने। ब भनेको के? बहराइन है, ब भनेको बहराइन, को भनेको कोलम्बिया, को भनेको कोलम्बिया, क भनेको कङ्गो हैन, ला भनेको लाइबेरिया, लाइबेरिया है, ला भनेको लाइबेरिया, अर्को ला भनेको लाटभिया, ला स्क्वायर छ नि त, लाटभिया। यसरी पाँचवटा राष्ट्र यिनी के हुन् त भन्दा 2026 जनवरी 1मा आएका राष्ट्र हुन्। यिनको कार्यकाल कहिले सकिन्छ? 2027 डिसेम्बरमा घर जान्छन् यिनीहरू, 27 डिसेम्बर 31मा घर जान्छन्। त्यसो भए 2026मा त यिनीहरू 26मा आए, त्यसो भए 25मा आएका राष्ट्र कुन हुन् भनेर सोध्न सक्छ हैन। 25मा आएका राष्ट्र भनेको चाहिँ फेरि ग्रिसमा पानीले पासो लाएर मरो भन्ने राष्ट्र हो। 24मा फेरि दक्षिण कोरियाको गुए सीमा अल्झ्यो हो। अब यहाँ के कुरा बुझ्नु पर्यो भने 24मा जुन सदस्य आए नि, हेर्नु त, 24 जनवरी 1मा जुन राष्ट्र आएका हुन् 25 डिसेम्बरमा तिनै राष्ट्र घर गएका हुन्। त्यसो भए यहाँ के हो, दक्षिण कोरियाको गुए सीमा अल्झे भनेको दक्षिण कोरिया, सिएरा लियोन, गुएना हैन, सीईमा यो भनेको स्लोभेनिया, सीमा अल्जेरिया, यी पाँचवटा राष्ट्र चाहिँ घर गए र बको कला आए। फेरि अर्को वर्ष के हुन्छ? 2026 डिसेम्बर 31मा ग्रिसमा पानीले पासो लाएर मरो भन्ने पाँचवटा राष्ट्र घर जान्छन् अनि 27 जनवरी 1मा आउँछन्। तपाईँले ती पुराना चाहिँ डेट के अरे मिति जान्न पर्दैन, पुराना देशहरू जान्न पर्दैन। यो 26मा आएका चाहिँ घोक्नु, तपाईँको इक्जाम दिने बेलामा 27 जनवरी 1मा नि आइसक्छन्। त्यही भएर 27का पछि पढिन्छ। तपाईँले इक्जाम दिने बेलामा त 27को जनवरी 1मा नि आइसक्छ, किनभने अब निर्णय हुन्छ। अब यो सेप्टेम्बरतिर, यो अक्टोबर सेप्टेम्बरतिर निर्णय भइसक्छ, त्यति बेला आइसक्छ। तपाईँको इक्जाममा 27 जनवरीमा नि पढ्नुपर्छ। त्यही भएर 26का अहिले पढिराख्नु, 27का पछि पढेपछि ठ्याक्क मिल्छ। अब त्यो ग्रिसमा पानीले पासो लाएर मर्यो, अनि दक्षिण कोरियाको गुए सीमा अल्झ्यो, अनि 23 जनवरी 1मा मोजामा सुई, तिनी पढ्न पर्दैन। अब फेरि यहाँ लेखानस् भन्नु होला, तिनी पढ्न चाहिँ पर्दैन है। यसरी 3 वर्ष होइन है रोहन है, 3 वर्ष अघि झुक्किएछ क्या मैले यहाँ, 2 वर्ष हो क्या कार्यकाल है, भनेको अस्थायी राष्ट्रको कार्यकाल 2 वर्ष क्या नि। रोहन बुझ्नुभयो? रोहनले लेख्नु त त्यहाँ म्यासेज 3 वर्ष के हुन्छ सर भन्नुभएको थियो नि, बुझ्नुभयो? लेख्नु त एकपटक। त्यहाँ अघि म कन्फ्युज झुक्किएछु क्या, त्यहाँ कन्फ्युज हुँदा पनि त्यहाँ लेख्ने बेला झुक्किएछ। म अन्तर्राष्ट्रिय यो आर्थिक तथा सामाजिक परिषदको बुझियो क्या, त्यही भएर हो 2 इयर हो।
ल क्लियर छ है? ल अब बुझियो। ल ल यति भएपछि भइगयो। ल यसरी यो बुझ्नुभयो नि, यो मेन कुरा यो बुझियो कि बुझिएन? यो बुझेपछि त यो त केही पनि छैन। यो बुझेपछि यो इम्पोर्टेन्ट है, कुनबाट कति आउँछन् यिनै यही फर्मेसनबाट चाहिँ यिनी आएको के है। ल ल क्लियर सर? ल एकदम राम्रो। ल सब क्लियर। ल यति भएपछि चाहिँ अब यो नबुझ्ने भन्ने कुरै छैन। अस्थायी राष्ट्र यिनी भए, स्थायी राष्ट्र यिनी भए है। अहिलेसम्म चाहिँ हो, अहिलेसम्म नेपाल चाहिँ दुई पटक आयो है। अहिलेसम्म नेपाल चाहिँ सुरक्षा परिषदमा, त्यो आर्थिक तथा सामाजिक परिषदमा भनेको चाहिँ 4 पटक गएको हो है। आर्थिक तथा सामाजिक परिषदमा कति पटक? 4 पटक गएको हो। तर चाहिँ सुरक्षा परिषदमा कहिले आएको भन्दाखेरि चाहिँ अहिलेसम्म नेपाल दुई पटक गएको छ है, दुई पटक। त्यसरी बुझ्नु पर्यो। अब कहिले गएको छ भन्यो भने पनि ल यहाँ मिति ल लेखिदिएँ। ल कहिले गएको छ भन्यो भने 1969मा गएको छ। एउटा 1969देखि 70मा सन् भनेको 2 वर्ष भयो नि त कार्यकाल। अनि अर्को यो 19 वर्षपछि गयो भनेपछि 1919 वर्ष भनेको कति? 19 भनेपछि 9 दुना 18 भनेको 1988मा गयो। 88 टु यो भनेको चाहिँ 1989 हो। यो 1969 जनवरी 1मा गयो, 70 डिसेम्बरमा घर गयो नेपाल हो। यो दुईटा वर्षमा आयो, 19 वर्ष पछाडि गएको छ कि, त्यो इम्पोर्टेन्ट छ। 1969देखि 70, 78, 88 टु दुई पटक चाहिँ गयो, 88 79 हो यो। त्यो 78 79 होइन, 78 कहाँ 78 79 हुन्छ, यो 69 टु 70 हो। तपाईँले त्यो कसले लेख्नु भएको नि यहाँ के अरे कृष्ण केसी, तपाईँले माथिल्लो लेखेको गल्ती छ है, त्यो 78 लेखेको गल्ती छ है। हुन त त्यहाँ 78 भनेको 88 लेख्नुभयो होला, त्यही होला, त्यही है, तपाईँले लेखेको ठिक छ। ल यो तल्लो यो माथिल्लो त्यो। ल यो 2 वर्ष भयो। त्यो आर्थिक तथा सामाजिक परिषदमा हो 4 पटक भएको त है, आर्थिक तथा सामाजिक परिषदमा 4 पटक। यसमा केही कन्फ्युज छ त? ल ल भन्नु ल। अहिले त नयाँहरू एक दुईजना पनि पाहुना पनि आउनुभएछ, पहिला 20 जना हुनुहुन्थ्यो। ल माइक अब सोध्नु त, ल केही छ भने ल सोध्नु, माइक अन गरिदिएको छु, ल सोध्नु ल, केही छ त?
सर त्यो अलिक त्यो साइडको चाहिँ अलिक बुझेन क्या मैले।
अब एकपटक भिडियो हेर्नु अनि क्लियर हुन्छ त्यो साइडको चाहिँ है। भिडियो हेर्नु,
त्यो कति जस्तै
एकपटक भिडियो हेर्नु अनि क्लियर हुन्छ त्यसको। ल अब भिडियो हेरेर आउनु, त्यसको चाहिँ एकपटक राम्रोसँग भिडियो हेर्नु अनि बुझिन्छ। ल अरू केही छ भने भन्नु त ल त्यो बाहेक। ल आज हामीले के के पढियो त भन्दाखेरि युएनको अवधारणा
सर एकचोटि आज हामीले के के पढ्यौँ भनेर सोधिदिनु न।
है। हजुर ल अब
उहाँहरूको माइक खोलेर आज हामीले के के पढ्यौँ भनेर सोधिदिनु न सर।
ल एकजना ल यहाँ अहिले बढी बोल्ने चाहिँ यहाँ को अरे, यहाँ क्वेसन सोधिराख्नेको नाम के अरे, उहाँलाई पनि सोध्नु पऱ्यो पहिला।
कतिको ध्यान रह्यो?
ल विशाललाई देखिरहेको छु मैले। ल विशाल आज ल माइक अन गर्नु त ल खै विशाल। युएनओ कहाँ सकिन्छ कृष्ण, युएनओ सकिएको छैन। ल विशाल माइक अन गर्नु त, तपाईँले सुन्नुभएको छ?
हजुर सर, सुनेको छु सर, सुने।
सर म भन्छु।
ल तपाईँ कहाँबाट हो?
म चाहिँ यहीँ काठमाडौँबाट।
ए ल तपाईँ आज हामी सुरुबाट के के पढ्यो ल सर भन्नु त ल, के के टपिक्स पढ्यो आज युएनओको ल भन्नु त।
सुरुमा चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना कसरी भयो त्यो पढ्यौँ।
हजुर
त्यसपछि त्यसको अवधारणा पढ्यौँ। अनि त्यसपछि त्यसको बैठकहरूको, अनि त्यसपछि त्यसको अङ्गहरू, अङ्गभित्र पनि आर्थिक तथा सामाजिक परिषद, त्यसपछि जिम्मा जवानी परिषद, त्यसपछि महासभा,
हजुर हजुर हजुर।
अनि त्यसपछि सुरक्षा परिषद। सुरक्षा परिषदभित्र पनि पाँचवटा स्थायी र 10वटा अस्थायी राष्ट्रहरूको विशेष रूपमा पढाइ भयो सर।
ए ल एकदम राम्रो गर्नुभयो, यत्तिको बुझेपछि हुन्छ। त्यसो भए तपाईँ भन्नु आर्थिक तथा सामाजिक परिषदमा कतिवटा सदस्य हुन्छन् ल भन्नु, याद छ?
आर्थिक तथा कतिवटा सदस्य?
अँ ए ल तपाईँ एकदम गुड छ, ल गुड है।
54वटा सदस्य छ।
अब बढी जान्ने भएर उतापट्टि कमेन्ट नलेख्नु के, यो को जसलाई सोधेछ त्यसैलाई भन्नु है यहाँ।
अब अर्को चाहिँ मैले यहाँ देखिरहेको छु, ओप्पो भन्ने को हो यो? ओप्पो भन्नेले माइक अन गर्नु त ल है। ओप्पो, ओप्पो हजुर, ओप्पोले खोल्नु त, तपाईँको ओप्पो फोनको अन गर्नु त। नभए यहाँ अर्को मैले यो निरज साई, ल निरज साईले अन गर्नु ल। निरज साई सुन्नुभएको छ मलाई? निरज साई सुत्नु भएको छ क्या उहाँ त? निरज साई पनि बोल्नु भएन। अनि अर्को रोहन मिश्र, सुन्नुभयो रोहन मिश्र?
हजुर।
ल तपाईँ भन्नु त, यो युएनको बडापत्रमा कहिले हस्ताक्षर भएको याद छ? युएनको बडापत्रमा हस्ताक्षर कहिले भएको थाहा छ? याद भयो भने भयो, नत्र भएन भने भएन भनिदिनु क्या, के छ र? आज पढेको पढेकै छैन त किन लाज मान्नुपर्छ? ल उहाँले याद भएन जस्तो लाग्यो होइन? ल भोलि हामीले अब यो आर्थिक तथा के अरे यो सुरक्षा परिषद आज भ्याउँ, भोलि सचिवालय पढ्छौँ। अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय दुईटा अङ्ग बाँकी छ। यो दुईटा कुरा भोलि तपाईँले पढेर आउनु न, सरसर्ती बाहुनले वेद पढ्दै पढेर आउनु, अनि मैले यहाँ पढाउँदाखेरि सजिलो हुन्छ अनि क्वेसन सोध्न पाइन्छ। यति गरौँ, भोलि चाहिँ फेरि यही समयमा भेटौँला। आर्थिक तथा सामाजिक परिषद लगायतका रिभिजन गर्नु र यो सचिवालय र न्यायालय पढेर आउनु, विशिष्टीकृत संस्था पनि पढेर आउनु। भोलि मैले पढाउने त्यो टपिक्स हो र त्यसमा चाहिँ तपाईँले पढिसकेपछि यहाँ क्लासमा बुझिन्छ र क्वेसन पनि गर्न सक्नुहुन्छ है। ल यति गरौँ त्यसो।
सर बुक त कहाँबाट पढ?